लिची खान आयो कि रे। हेलो, नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो न्यू डे न्यू भ्लगमा। हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु। अनि आज म खास भिडियो बनाउँदिनँ भनेको, अचानक मलाई भिडियो बनाउनु मन लाग्यो लिचीको। हामी चाहिँ यहाँ लिची टिप्न आएको। लिची टिप्न त के भन्ने, यसो हेर्न आएको, टिप्न त पछि टिपिन्छ। मकैबारी झरम झरम, म हरियो काँक्रो करम करम, मकैबारी झरम झरम। खास आज म भिडियो सुरुवात गर्दिनँ भनेको साथीहरू, हिँड्न त कान्छी हिँड्न अगाडि भिडियो सुरुवात गर्न मन लाग्यो कि मलाई यो लिची देखेर। ल हेर्नु साथीहरू, पहिला पनि मैले पहिलाको मेरो युट्युब च्यानलमा पनि लिचीको राखेको छु नि त। योपालि पनि यस्तो मजाले फलेको कि लिची। ल है साथीहरू, आउनुहोस् खाने भए। रुखको ताजा लिची है, यस्तो ताजा लिची खान पाउँदा भाग्यमानी नै हो नि। है मम्मी, हँ? मम्मी खै त? ताजा ताजा लिची। मिठो दामी। तपाईँहरू पनि लिची खानु छ भने रुखको ताजा ताजा मलाई खबर गर्नुहोस् है। मसँग इन्स्टाग्राममा साथी भएको साथीहरू, फेसबुकमा साथी भएको साथीहरूलाई चाहिँ यसो खबर गर्नु होला लिची खाने भए किलोको। योपालि चाहिँ अलिकति थोरै फलेको रहेछ क्या, पहिलाकोमा त कस्तो डेन्जर फलेको थियो। सर्पले टोक्ला। मम्मीले के भने? अहिले चाहिँ साथी बजारमा फेरि के अरे लिची त अमिलो छ नि त, यो रुखको भएर होला कस्तो मिठो छ क्या। किरा होला यार, डर लाउने के हो? मैले खाएको देखेर यस्तो मिठो मिठो के मिठो। किरा हुन्छ कि यस्तोमा फेरि। उही माम टोक्ने उसकै। लिची चाहिँ आएर हेर्न मात्रै आएको हो। दुई दिनमा चाहिँ सबै उस गर्ने भनेको क्या, बेचिदिने भनेको हुँदै यहाँ आपोकाडोको रुख। यो रुख त यता थिएन र, के के हो? यता नि भएको यो रुख अहिले? खै म त याद गरेन त पहिला त भाइ। कस्तो लाग्यो युजा लिची? कस्तो लाग्यो युजा? कस्तो लाग्यो? कस्तो लाग्यो?
टिपे।
ल टिप ल जा।
टिप।
टिप।
तिमीले जति टिप्नु भएको छ टिप ल आफूले।
ल। अहिले चाहिँ अलिकति थोरै फलेको है, पहिला त डेन्जर। ल टिप ल, रातो टिप ल।
बर्थडेको जस्तो गर्छ क्या हो? बर्थडेको जस्तो गर्छ यो टिप ल, रेड कलरको।
ओ है।
अच्छा।
ए, ऊ त रातो रहेछ बरु।
के भयो?
यस्तै यस्तै मिठो दिनमा चार पाँचजना 1-2 किलो खाना पाए त निकै फेरिन्थ्यो कि क्या है।
यता यता रातो रातो रहेछ कि। मुन्नुलाई देखाउँछु भन। कसलाई देखाउँ?
के हो, जुगा होला भाइ यहाँ त। मलाई एकदम डर लाग्छ फेरि जुगा भनेपछि त। जुगा त आउन नि जुगा।
पहिला त आएको हो कि।
मलाई फेरि डर लाग्छ हो जुगा भनेपछि त फेरि।
पहिला त्यो तैँले भिडियोमा हेर्छ यत्रो लामो।
छ्या, त्यस्तो नभन्नु न भाइ।
हजुरहरू कस्तो आउँथ्यो नि यहाँ।
मलाई त साथीहरू फेरि सर्पसँग डर लाग्दैन होला, यो झिल्किरा र जुगासँग त यस्तो डर लाग्छ नि आमामा, म त अहँ, एकदम डर लाग्छ म त। डर लाग्ने यार। खै।
यहाँ मान्छेले राति चोर्छ भनेर बिचरा खुस्ता यहीँ सुत्नुहुन्छ त अहिले कुरुवा है।
के रे युजा, कति खान्छ लिची नि? म लिची खाएको देखेर मेरो भदिनले कति खान्छ लिची।
जुगाको डर, जुगाको डर।
के हो, अमिलो? अँ।
किरा त यहाँ यसरी बेसेर टोकेको, यसको नि यहाँ आएको।
मिठो। ल साथीहरू, एकछिन म लिची खाएर इन्जोय गर्छु, अनि पछि फेरि म तपाईँलाई कन्टिन्यू के देखाउने कन्टिन्यू। अब यहाँबाट हामी चाहिँ यता लेकसाइड जाने काम छ, उता लेकसाइडतिर भेटौँला। अनि एक दिन चाहिँ अब यो लिची सबै निकालेको फेरि देखाउँछु म तपाईँहरूलाई। बिरालो पनि आफै आएर काखमा बस्ने भयो। के खालको बिरालो हो तिमी, आफै आएर बस्दैन। साथीहरू, मैले यो बिरालो यता राख्छु, फेरि आफै आउँछ हेर्नु है यता। फेरि यता राखिदिन्छु, फेरि आउँछ हेर्नु। आमा जस्तो लाग्यो क्या तिमीलाई म। कहाँको बिरालो है मेरो काखमा आएर बस्ने भयो यस्तरी अचम्मै। हुन्छ। ए, म घर जान लाग्यो, यता पछ्याउनु थाल्यो त भाइ। ए, के भयो गुन्डु? अचम्म भयो त। के गरेको?
जाने हो हामीसँग?
छि।
अनुहार देखा त होइन, कति माया लाग्दो है।
यहीँ आयो भाइ, यता पछि पछि।
बिरालो त यस्तो सफा बस्छ नि फेरि।
यहाँ बस त।
कुकुर जस्तो म फोहोरी हुन्न कि यहाँ त। यहीँ राख ल, फर्का ल। यसलाई लैजाने हो।
The The next day.
साथीहरू, यो चाहिँ अर्को न्यू डे है। हिजो चाहिँ अब भ्लग गर्दा गर्दा के के भयो। आज चाहिँ स्याटरडे, मेरो भतिनीलाई चाहिँ आज घुम्न मन लागेको छ, त्यही भएर आज हामी फेरि एकछिन बाहिर निस्किन्छौँ। युजा उता जाँदा कस्तो राम्रो देखेछ तिमीलाई। उताबाट ल
सुई लगाउनु
चस्मा लाउनु कता हेर त। वा लिची ए अँ त नि।
यहाँ टन्नै
ल साथीहरू, हामी चाहिँ यहाँ भाइलाई एउटा भाइको यहाँ लस्सी खान आएको टिकटकमा देखेर।
जमानाको पुरानो रुख यार यो त। आम्मामा यत्रो हुन्छ। हो त मान्छे
खै हेरौँ हेरौँ न हेरौँ
जे उमेरमा चाहिँ एकदम मिठो कस्तो राम्रो देख्यो।
लिची पनि
को लिची लस्सी खान कति वर्षपछि आयो नि भाइ। लस्सी खान आयो लस्सी।
अनि के साथीहरू, तपाईँहरूले यो भाइलाई कतिले चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन। यो भाइको काम देखेर चाहिँ अहिले चाहिँ टिकटकमा एकदमै भाइरल भएको छ। हामी पनि टिकटकमै देखेर नै यो भाइको ठाउँमा गएको हो, यो भाइ भएको ठाउँमा गएको भनौँ न। अनि अहिले चाहिँ पोखराको यो बसुन्धरा पार्कभित्र चाहिँ यो भाइले लस्सीको सानो बिजनेस सुरु गरेको छ। अनि हामी पनि सपोर्टको लागि यो भाइको लस्सी खान गएको थियो, एकदमै मिठो थियो। तपाईँहरू पनि जानु होला है साथीहरू।
जा मिठो छ, खाऊ। मिठो लाग्यो नि तिमीलाई त।
उनीहरूले
ओके,
अनि त्यहाँ
के त्यस्तो नेवार हो? के त्यस्तो नेवार हो भन्ने?
नगर्नु भयो।
के हो?
हेलो युजा
सबै लोकल बेच्दो रहेछ है यहाँ त। पोखराहरू अथवा ठाउँ पनि छैन यार। खाइयो साथीहरू लस्सी। कस्तो त्यो भाइसँग अलिक मजाले बोल्दैन, कस्तो मान्छेसँग भेटेर बोल्दै लाग्छ। के ए अँ भाइ ऊ छ नि जा।
अझ राम्रो काम।
अब चाहिँ हामी लाग्यौँ साथीहरू डिजी लाइनतिर। ती रातिको सिन मात्रै देखाउनु हो, कहिले काहीँ त डेमा पनि देखाउनु हामीले चाहियो होइन। के कस्तो गाइजहरू। ल हाम्रो पोखराको डिजी लाइन घुमेर पनि फर्क्यौँ। अब चाहिँ हामी कहाँ के अरे के अरे है को अझै कति मोटो रे। पोखराको यस्तो दामी
त्यस्तो भन्नुहुन्न, तिम्रो बाबा पनि त्यस्तै थियो पहिला।
डिजी लाइन घुमेर आइयो। अब हामी कता जान्छौँ अब?
कहाँ जाने हो?
5 स्टार होटलमा हो। हामी यहाँ खाजा खान आएको।
Seven star.
7 star रे भाइ। मैले कि यो कपाल काटेको होइन, कपाल होइन।
कसरी काटेको र अगाडि जोडेर यसरी?
अँ
अब के भन्ने एकछिन हेर्छ है भाइ।
पैसा ल है, हाम्रो युजाको फोटोसुट हुँदैछ यहाँ।
हात यस्तो गरेर खाने, यस्तोमा उता उता।
ल हाम्रो खाजा आयो साथीहरू, अब हामी गुवाम के गुवाम खान्छौँ।
मजाको रहेछ।
उजुन टोपी खानु भएन।
ल भन त, तिम्रो माइत कहाँ हो रे?
मैले बिहान मम्मी अखेर जताउन गएको बेलामा फोन हानेर भनिसकेँ।
छि, नाक कोट्याइ कि यार, कस्तो छ।
तिमी कहाँ जान लागेको?
मैले राति जीप लिन आउनु है, के अरे म रेडी भएर बस्छु भने अब जीप लिएर आउँछ, अब जाने एकछिन।
भन न, तिम्रो माइत चाहिँ कहाँ हो अरे? अघि कहाँ भनेको अरे?
कोलमा हो, कोलमा, कोलमा।
ए तिम्रो भन भन ल भन।
तिमी कहाँ जान लागेको माइत?
माइत जान लागेको हो अब।
खै माइतको ड्रेसअप हेरौँ त कस्तो कस्तो छ।
माइतमा को?
खै ए के के लागेको छ खै? ओहो चप्पल त खतरा हेर्छ त। ओहो नि बाबै।
माइतमा को को छ?
अनि तिम्रो माइतमा को को अरे ल भन।
सबै छ, माइतको मान्छेहरू सबै छ, भन्नै गाह्रो हुन्छ।
को को?
सबै छ।
एउटा दुइटाको न।
यो जिप त ढिलो, हेलो, जिप त ढिलो आएको, यो बक्की बक्की थाकिसक्यो, छिटो।
तिम्रो माइतमा को को एउटा दुइटाको कुरो भन न।
एउटाको नाम भन नि, तेरो माइतमा को को छ?
मेरो बच्चा छ, मेरो साथी छ, मेरो साथी छ, मेरो साथी छ, मेरो साथी छ, चारवटा।
तिम्रो बच्चाको नाम के हो त?
हँ?
तिम्रो बच्चाको नाम?
बच्चाको नाम सुदिता गुरुङ।
सुजिता?
सुदिता।
सुदिता?
होइन होइन, के सु दि ता।
सु दि सुदिता के हो?
होइन न, सु दि ता।
सु दि ता। सुदिता के हो?
सुदिता। रुक न, म आउने हुँ के भाइ।
ए भाइ यार, ए ओए सबै खसाइ गयो भाइ। ए तँले चाहिँ यो चप्पल लगाएर जा अब।
ल्याउ भनेको त।
ए ए यसलाई नाचे नाचे सिसी क्यामेरा गरे। कहाँ छ सिसी क्यामेरा? कहाँ के भयो त नि भएर झन्। ल यहाँ नाच, ल यहाँ नाच, ल ल ल।
नाच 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 नाच।
खै अहिले त सन्चो भएछ।
लिची
हेलो साथीहरू,
टिप्ने कार्यक्रम आफ्नै बारीको।
यता यता रहेछ।
माथि माथि पनि छ टन्ने।
कति धेरै खस्यो नि तल।
टिप टिप।
आउँछ भने डर लाग्छ क्या म फेरि। अलि गर्छु क्या। ए यो लिची
उयो किरा हेर यार,
आतिले त खाइसक्यो।
बल्ल त आइछ
लगाइदिएन।
जानु साह्रो मिलेछ। अन्त आइपुग्यो यहाँनिर साह्रो मुस्किल।
अनि अब एङ्गल गऱ्यो, यस्तो तलको देखाइदिए।
यो मखैमा चाहिँ यहाँ भनेर
के भयो लाएको र?
अँ, के भयो र?
त्यो चिल्ले लाएर
लगाएको डाँठले
उसले त्यो दिनु लाग्यो र।
अलिअलि यहाँ त उसो भयो नि त। ल साथीहरू, लिची टिपेर पनि त्यो झोलामा यत्रो बनाएर अब हामी घर लाग्छ। यता फेरि लिची खाएको खाइछ। यो भिडियो आउन्जेलसम्म त कसम मैले भनेको थिएन, योभन्दा अगाडि भिडियो पनि हाल्न पाएको छैन। अब एकैचोटि जोडेर हालिदिन्छु होला कपाल काटेर यहाँ फेरि मैले। ल हिँड्छौँ अब हामी। ल साथीहरू, मेरो भ्लग यति नै थियो, मेरो भिडियो यति नै थियो। हजुरहरूले यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you guys. के अरे आजको भ्लगको सुरुवात चाहिँ बल्ल भएको हो। कुन भन्दा मलाई थाहा थिएन, मम्मीले भन्यो सुरुवात भएको होला। कुन सुरुवात थियो भन्दा सुरुमा मम्मीले नभनेको बेलामा किन सुरुवात थिएन खास, त्यही पनि म सुरुवात भन्छु। कुन सुरुवात भन्दा पहिला म 1 घन्टा 2 घन्टा त सुतेँ होला। 2 घन्टा सुतेँ, मम्मी छिटै उठ्यो, मम्मी आँखा जचाउन गयो, त्यति बेला म भुसे थिएँ। 3 चोटि सुत्ने, फेरि भुस भएर मम्मी आँखा जचाउन गएको बेलामा उठेर निन्दा लाग्छ, सुत्छु भनेको त 3 चोटि ट्राई गरेर सुतेको थिएन, त्यही पनि बल्ल बल्ल सुतेर गाह्रो भयो, सुत्नै गाह्रो भएर उठेर ब्रस गरेर चिया, आमा भीमाले चिया बनाइदिएको अनि म खाएको, एकछिन बसेँ, मामा फोन हेरेँ, अनि त्यसपछि एकछिन फोन हेरेपछि मम्मी आयो, मम्मी आयो, मम्मी आयो, अनि उठ्यो, खुसायो, यस्तो आयो।
ल।
खुस कति बेला आएको थियो अरे?
उहाँजीको भिडियो चाहिँ उहाँजीको दिनभरिको दिन चाहिँ है।
अनि
ए चम्काउली।
अनि मम्मीले सुरुवात भने के कहाँ भयो नि त, बस पार गएर खोजेर खोजेर यतापट्टि आएर लस्सी खुस मम्मी म अनि यो भ्लगर आएर गएर हिँडेर यति थाकेको थियौँ नि, गम्डी नि बेसरी बढेर, अनि यति मिठो लस्सी खाएको दिनै सुरुवात राम्रो भयो। अनि के भयो भन्दा
ए तलबाट दिन सुरुवात फेरि होला फेरि।
अनि अनि सुरुवात मिठो भएपछि, हामी लस्सी खाएपछि सुरुवात मिठो भएपछि एकछिन यस्तो गरेर सम्झेर टोलायौँ, टोलायौँ, टोलायौँ। अनि टोलाएपछि यो भ्लगरले जाने होइन भन्यो। अनि हामी झसङ्ग भयौँ, सपना टोलाएको गायब भयो। पसिनाले एकदम। अनि
ल छोडिदियो, मेरो यहाँ कति धेरै काम छ। ल ल, बाई बाई गरिदियो ल।
अनि हामी त्यस्तो भनेपछि अनुभवले गर्दा लेक साइड गयौँ। अनि यही हो सुरुवात। अघि भर्खरै आएको, लेक साइडबाट खाजा खाएर अघि भर्खरै आएको। कति गम्दी, कति गम्दी, पसिना चुहिएन नि। त्यहाँ पसिना चुहिएकोमा चिलाएको हो, कस्तो मैलो निस्केको।
मैलो निस्केको हो। ल भयो, ल बाई बाई भन्थ्यो ल।
बाई बाई। आजको सुरुवात यति हो अनि आजको भ्लग यति हो गाइस। अब भोलिको भ्लग हेरौँ ल सुरुवात। भोलि चाहिँ सन्डे हो, हाम्रो डान्स हुन्न। मन्डे चाहिँ ड्रइङ हुन्छ। बाई, म स्कुलमा पढ्छु। बाई। अब भोलिको सुरुवात भोलि हेरौँला, आज नहेरौँला भोलिको सुरुवात। हामी थाहा छैन भोलिको सुरुवात कस्तो हुन्छ। बाई। अब भोलिको सुरुवात राति भन्छु म। By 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 by.
ए ल बाई बाई, ल बाई। ए आमा साथीहरू, ल मैले भन्नुको साथै मेरो भदैले सबै कुरो भन्दैछ कि है। ल हिजोको र आजको जोडेर मैले भिडियो बनाएको छु। अनि आज हामी एकछिन चाहिँ त्यो अहिले टिकटकमा एकदमै भाइरल भएको छ नि एकजना भाइ, त्यो भाइले चाहिँ लस्सी बनाउँछ नि त अहिले यत्रो भर्खरैको उमेरमा पनि त्यस्तो अब होइन काम गरेको छ। अब राम्रै काम हो, जे जस्तो भए पनि पैसा कमाउने नै हो, राम्रो हो, एकदमै प्रगति गरिरहेको छ। अनि त्यहाँ गएर चाहिँ अनि हामीले लस्सी खायौँ। सबैजनाले सपोर्ट गरिदिनुपर्छ। हामी पोखरेली भएपछि, पोखरेली होइन, जता कता कता ठाउँबाट पनि आउनुभएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ। त्यही भएर हामी पनि यसो सपोर्ट गर्न जाऊँ न भनेर चाहिँ गएर लस्सी खाएर फेरि एकछिनपछि नगर युजा लस्सी खाएर एकछिन फेरि यता भदैनीलाई फेरि एकछिन डिजे लाइन गयो। अनि त्यसपछि अनि हामी खाजासाजा खाएर फर्क्यौँ अहिले घर। अनि त्यही हो साथीहरू, अब अर्को नयाँ भिडियोमा भेटौँला है त। ल बाई बाई।